चराहरूबाट हामीले जीवनमा धेरै कुरा सिक्न सक्छौँ। छेउ समाउनु पर्थ्यो जतनले, हतारमा यी हात खै कहाँ समाए।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार आदरणीय दर्शक, आज पनि हामी एकजना प्रतिभावान व्यक्तिसँग उपस्थित भइसकेका छौँ जो 135 भन्दा बढी चराहरूको आवाज निकाल्न सक्नुहुन्छ र उहाँले विभिन्न कार्यक्रममा चराका आवाजहरूका माध्यमबाट दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ साहित्य सिर्जनामा पनि उत्तिकै अब्बल शङ्कर चापागाई, धनकुटे कान्छा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यो पूर्व क्षेत्रमा जहाँ जहाँ कार्यक्रम हुन्छन् तपाईँका त्यहाँ आवाज निक्लिन्छ, तर चराको माध्यमबाट, चरा भएर। किन कार्यक्रममा चाहिँ धनकुटे कान्छाले चराको रूप धारण गर्नु परेको होला?
यस्तो हो, अब भाषा, साहित्य, कला, संस्कृति मानिसलाई ज्यादै मनपर्छ अनि त्यसमा पनि चराको आवाजले सबैको मन छुन्छ। अनि म चरा कराउने भएकोले चराको आवाज कराउनका लागि चाहिँ विशेष आग्रह गरिन्छ।
जस्तो नि फरक प्रकृति, फरक कार्यक्रमहरू हुन्छन्, एउटा पाटोमा कार्यक्रम आधारित हुन्छ, तर तपाईँले त्यहाँ चराको आवाज चाहिँ राखिहाल्नुहुन्छ, किन यस्तो?
यस्तो मान्छेलाई चराले चाहिँ ज्यादै लोभ्याउँछ र चरा प्रकृति प्रेमी हुन्छन्। चराहरूबाट हामीले जीवनमा धेरै कुरा सिक्न सक्छौँ, किनभने चराले मानिसलाई चाहिँ धेरै कुरा सिकाउन सक्छ। जस्तो प्रकृतिमा ऋतु परिवर्तन हुँदैछ, चराहरूले त्यो जानकारी दिन्छ। प्रकृतिमा यो जस्तो आँधी हुरी आउँदैछ, भुइँचालो आउँदैछ, यो कुरा पनि चराहरूले जानकारी दिन्छन्। जस्तो सर्पहरू आउँदैछ, बाघ भालुहरू आउँदैछन्, त्यो चाहिँ चराहरूले जानकारी दिन्छन्। बुढापाकाले भन्ने गर्थे नि, अब कर्याङ कुरुङ कराई काँक्रा फर्सी रोप्ने बेला भयो। यसरी हाम्रो जीवनसँग गाँसिएको छ। चराहरूका अवस्थाहरूलाई हामीले अध्ययन गरेर हाम्रो जीवनमा त्यसलाई लागू गर्ने हो भने धेरै कुरा सिकाइरहेको छ चराले। एकातिर त चराले मिठो बोल्छ, कहिले कसैलाई गाली गर्दैन, चराको आवाज आफैमा मिठो हुन्छ। र अर्को कुरो चाहिँ प्रकृतिसँग चराहरूका स्वभावहरूलाई हामीले लिएका छौँ, मानिसहरूले लिएका छौँ। जस्तो कि टिका लाउँदाखेरि भन्छन् नि जोडीलाई ढुकुरको जस्तो जोडी होस्, त्यो ढुकुरको प्रेम देखेर भनेका हुन्। चखेवा चखेवीको जस्तो जोडी होस्। त्यसैले चराहरू प्रकृति र मानिसहरूको बिचमा चाहिँ अत्यन्त प्रेमिल बनेका छन् र चराहरूले मानिसलाई लोभ्याएका छन्। हजुर।
यो चराको आवाज निकाल्न कति समय लगाउनु भयो?
म दुई कक्षामा पढ्थेँ। दुई कक्षाबाट चाहिँ मैले सुरुवात गरेको, सानो चराहरू कराउँथेँ। अलि पछाडि गोठालोमा जाँदाखेरि ती चराहरूको आवाज सुन्ने गरिन्थ्यो, त्यहाँबाट पनि मैले अलिअलि सिकेँ। पछाडि जब म अलिकति स्टेजमा गएर कार्यक्रमहरूमा चराहरू सुनाउन थालेँ, पहिले एउटा चरा दुईवटा चरा सुनाउन थालेँ, त्यहीँबाट चुनौतीहरू क्रिएट हुन थाले कि तिनै चराहरू फेरि दोहोऱ्याउँदै जाँदाखेरि दर्शकहरूले चाहिँ नयाँ गरोस् भन्ने चाहना हुँदै जाने। त्यसो भएपछि मैले रेकर्ड गर्ने, रेकर्ड गरेर त्यसलाई सुन्ने, अभ्यास गर्ने, अनि त्यस पछाडि नयाँ चराहरू सिक्ने र सुनाउने गर्दै जाँदाखेरि अरू अरू चराहरूको प्रकृतिहरू पनि सिक्दै जाँदाखेरि चराहरूको आवाजहरू सिक्दै गयो।
तर जस्तो तपाईँले 135 भन्दा बढी चराहरूको आवाज निकाल्न सक्षम तपाईँ आफू हुनुहुन्छ, तर यति धेरै चराको आवाज निकाल्न त यो चान्चुने कुरा होइन नि फेरि।
मलाई एउटा चाहिँ अर्को के थियो भने मसँग यो नेपालका चराहरू शीर्षकको एउटा किताब मसँग थियो। त्यो किताब चाहिँ लैनसिंह बाङदेलले लेख्नुभएको थियो। लैनसिंह बाङदेल र एकजना foreign writer Robert Fleming way भन्नेले लेख्नुभएको थियो। त्यो एकाडेमीले निकालेको, त्यो चाहिँ भनेको 2039 सालमा एकाडेमीले निकालेको किताब थियो। त्यहाँबाट मलाई चराहरूको विषयमा अध्ययन गर्न सजिलो भयो। त्यो सचित्र चराले कस्तो कराउँछ, दुःखको बेलामा कस्तो कराउँछ, सुखको बेलामा या उनीहरू मिलन गरेको बेलामा कुन खालको आवाज आउँछ, कुन भेगमा कुन चरा पाइन्छ, त्यसमा चाहिँ नेपालका चराहरूको चाहिँ विषयमा विस्तृत थियो। त्यसले पनि मेरो मोहलाई जगाइदियो र थप चराहरूको बारेमा अध्ययन अनुसन्धान गर्न र चराहरूको आवाज निकाल्नका लागि चाहिँ त्यो किताबले मलाई धेरै ठुलो सहयोग गरेको छ।
तपाईँले सुरुमा पहिलोपटक आफ्नो प्रस्तुत राख्दाखेरि कुन चराको आवाज निकाल्नुभयो? जुन चराको आवाज हामीसँग अहिले पनि राख्नुहोस्, दर्शकलाई लागिरहेको होला कि चराको आवाजै राखिदिए हुन्थ्यो, गफभन्दा पनि कुराहरूभन्दा पनि हामी त आवाज सुन्न आतुर छौँ भनेर लागिरहेको होला होइन? आवाज पनि राखिदिनुहोस्।
मैले सानोमा कराएको चरा यो भगेरा, यो फिस्टो वर्गको थियो, सानो चरा थियो। जस्तो त्यतिखेर मैले आवाज निकालेको त्यो चराको आवाज यस्तै थियो, सुरुको आवाज। त्यस पछाडि त्यसैलाई मैले बढाएर मैले अध्ययन गरेँ। फिस्टो वर्गका चराहरू धेरै छन् नेपालमा, जो चाहिँ यो चाहिँ हाम्रो फुलको पातैमा निदाउँछन्, सुत्छन्, जसले गुण पनि बनाउँदैनन्। नेपालमा जो फिस्टो वर्गका चराहरू अनेकन किसिमका छन्, त्यसले विभिन्न प्रकृतिले कराउँछ। जस्तो यही फिस्टो वर्गकै चराले यो पनि फिस्टो वर्गमै पर्छ। यसरी यो एकै किसिमका चराहरूले पनि अलग अलग किसिमका चाहिँ आवाज निकाल्छन्।
यो त हामीले धोबी भन्ने गरेको चरा छ नि हाम्रो गाउँघरमा पाउने।
धोबी भनेको अलिक भिन्न प्रकृतिको हुन्छ। धोबी चरा चाहिँ यसरी कराउँछ। धोबी चराको पनि एउटा कथा छ, खास गरिकन यो किराँत मिथकमा पनि छ यो, कि उहिले दुईटी आमा रहेछन्, जेठीको चाहिँ छोरा रहेछ, कान्छीको छोरी रहेछ। अनि जेठीले चाहिँ भनिछिन् कि हामी दुइटै सन्तानलाई बगाइदिउँ खोलामा। अनि दुइटैले सन्तान बगाए खोलामा, तर कान्छीले चाहिँ सन्तान बगाएकी रहेनछन्, उसले चाहिँ गुन्टा मात्रै बगाएकी रहेछिन्। पछि चाहिँ जेठीको त अब सन्तान बग्यो, मर्यो। अनि तिनी रुन्दै कराउँदै विलाप गर्दै गरिन्। अब सन्तान गुमाएको पीडा थियो। अनि उनी मरिसकेपछि चाहिँ यो धोबिनी चरीको रूपमा उनले जन्म लिइन् रे। र त्यसलाई चाहिँ भनेको यो तपाईँको किराँत मिथकमा सिबिउ चरी पनि भनिन्छ। त्यो चरा कसरी कराउँछ? धोबिनी चरी खोला खोलामा हुन्छ। यो चाहिँ यसरी कराउँछ। यो खोला खोलामा पनि हुन्छ। यो चराको के छ भने तपाईँको बर्खायाममा यो चरो देखिँदैन फेरि, किनभने त्यो चरीले आफ्नो सन्तान भेटिन्छ कि भनेर खोलामा कुद्दैछिन् रे। त्यो खोलो सङ्लो भएको बेलामा चाहिँ यो चरा देख्न पाइन्छ। यसलाई धोबिनी चरी यसलाई भनिन्छ।
अब धेरै चराहरूको आवाज तपाईँ निकाल्न सक्नुहुन्छ, एकदमै मेहनत बढी गर्नुभएको छ तपाईँले। यो त 135भन्दा बढी चराको आवाज तपाईँसँग छ। सबै चराको आवाज त राख्न सम्भव छैन हामीसँग पनि, अरूको कार्यक्रममा राख्दै जाउँला अरू चराको आवाजहरू। तपाईँ कन्टिन्यू केही चराहरूको आवाज राखिदिनुहोस् र चराभित्र पनि चराको यति धेरै चराको आवाज निकाल्ने तपाईँ चराभित्र पनि प्रेमका चाहिँ आवाजहरू होलान् होइन, त्यो पनि बुझ्नुभएको होला, कस्तो हुन्छ त्यो आवाज पनि राख्नुहोस् न।
एउटा चरो छ बिहानै यो घाम उदाएसँगै चाहिँ लिचीको बोटमा, आँपको बोटमा आउँछ र त्यो बच्चाहरूलाई पनि उठाइदिन्छ, ए अब जाग भन्ने खालको एउटा सन्देश पनि दिन्छ। त्यो चरा एक खालको एक्लै हुँदाखेरि आवाज कस्तो दिन्छ भने यो एक खालको एक्लै हुँदा जब अर्को उसको साथी चाहिँ आइपुग्छ त्यस बेलामा चाहिँ त्यसैले कस्तो निकाल्छ, त्यो चाहिँ एक्लै हुँदाखेरि चाहिँ अघि त्यसले त्यही चराले चाहिँ कस्तो खालको आवाज निकालिरहेको थियो भने यस्तो निकालिरहेको थियो भने अब जब दुइटै प्रणय सूत्रमा जस्तो उनीहरू हुन्छन् त्यो बेलामा चाहिँ यसरी चाहिँ आवाज निकाल्छन्। यो बिहानै कराउँछ त्यो चराले।
त्यो चराले आवाज फेर्नुमा के छ होला कारण? त्यस्तो तपाईँले बुझ्नु भएको होला नि, चराको आवाज निकाल्नुहुन्छ, अध्ययन गर्नुभएको छ, के हो त्यो आवाज फरक निकाल्नु?
अब चराहरूमा यस्तो छ कि चराहरूबाट यी प्रकृतिवादी हुन्। प्रकृति भनेको चाहिँ यो मातृसत्ताबाट चलेको छ। चराले चाहिँ के गर्छ भने चराको त्यो आवाजले उसको साथीलाई आकर्षित गर्छ। चराको डान्सले, नृत्यले साथीलाई आकर्षित गर्छ। जुन चराले राम्रो गुण बनाएको हुन्छ त्यसमा चाहिँ उसको प्रेमिकाले चाहिँ त्यसैलाई रोजिरहेको हुन्छ। त्यसैले चराहरूले निकाल्ने आवाजसँग चाहिँ उसको जीवनसँग जोडिएको हुन्छ। उसले आकर्षण गर्ने या दुःखमा एक्लै बसिरहेको बेलामा निकाल्ने आवाज फरक फरकहरू हुन्छन्। यो राख्छ चराहरूले प्रेम प्रस्ताव राख्छ, चराहरूले त्यो स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा त्यो उसको आवाजहरूबाट पनि रहने हुन्छ।
कस्तो आवाज हुन्छ त्यो पनि राखिदिनुहोस् न।
अब जस्तो यो हेर्नुहोस्, अब एक समयमा आवाज आउँछ, यो कोइली छ, कोइलीले एक खालको आवाज निकाल्दै जान्छ। पहिले चाहिँ कोइलीले एक्लै हुँदा निकाल्ने आवाज। अब त्यसैले फेरि जब उसले चाहिँ अर्को साथीलाई आकर्षित गर्नु छ त्यो बेलामा कसरी आवाज निकाल्दै जान्छ भने अलि छिटो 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 हुँदै जान्छ। यो आवाजको उसमा चाहिँ रेन्जमा छिटो बढ्दै जान्छ।
अरू केही चराका आवाज चाहिँ राखिदिनुहोस् तपाईँ, र त्यसपछि हामी तपाईँको साहित्य सिर्जना पनि केही सुन्नेछौँ, सुनाउनेछौँ र बिदा हुनेछौँ।
हस्, अब चराहरूमा जस्तो अब यो सुँगा पनि हुन्छ। सुँगा कसरी कराउँछ? सुँगा जो हामी पाल्छौँ त्यो चराले चाहिँ तपाईँको आवाज निकाल्दाखेरि जस्तो यो सुँगाले कराउँछ। अब चिबेचरो लोप हुँदैछ, खास गरिकन तराई भन्ने बित्तिकै चिबेचरो पाइने थियो। यो बिजुलीको लट्ठाहरूमा विशेष गरिकन देखिन्थ्यो। आजभोलि चिबेचराहरू लोप हुँदैछन्। त्यो चिबेचरा कसरी कराउँछ? यो चाहिँ चिबेचरा रह्यो, चिबेचरा भयो। अब अर्को सानो खालको चरा, यो सानो खालको चरा भयो। अर्को अब विशेष गरिकन हामी तराईमा यो परेवा पनि पाल्छौँ, परेवा पाल्छौँ। परेवालाई शान्तिको प्रतीक पनि भनिन्छ। परेवाले पहिले पहिले त अझ समय जानकारी दिन्छ भन्ने पनि थियो होइन। जतिखेर चाहिँ घडी नहुँदा ए कति प्रहर भएछ भनेर बुढापाकाहरूले भन्ने गर्थे। परेवाको आवाज म प्रस्तुत गर्न लागिरहेछु। यो चाहिँ परेवाको भयो।
भाले परेवा होला होइन?
हजुर, भाले परेवा यो उसले चाहिँ आफ्नो पोथीलाई चाहिँ आकर्षित गर्नलाई चाहिँ त्यसरी घुरिरहेको हुन्छ। ठिक छ। अब आज अलिकति घाँटीको पनि प्रब्लम भएको कारणले मैले यति नै गरेँ।
तपाईँसँग हामी केही सिर्जना पनि लिनेछौँ होइन, तपाईँको आफ्नो सिर्जना पनि केही राखिदिनुहोस् लगातार, र त्यस पछाडि हामी बिदा हुनेछौँ।
ठिक छ, एउटा कविता सुनाउन लाग्दैछु अहिले। एउटा कविता, आलो अनुभूति र मन। भर्खरै चित्र रङ्गाएर, भर्खरै चित्र रङ्गाएर चिसो कुची लिएकी मेरी कलाकार, मलाई माफ गर, मेरा औँठाका चक्रहरू तिम्रो क्यानभासमा लतपतिएछ। आलो हुनुको मजा मैले त रङहरू नहेरेको हुँ, मैले त रङ्गीन हुनुको मन नहेरेको हुँ।
तिमीले मन सुकाउन राखेको आँगनमा म झुक्किएर आइपुगेछु। मलाई माफ गर, मेरा औँठाका चक्रहरू तिम्रो क्यानभासमा लतपतिएछ। यी बैमान हावाका झोक्काहरू, यी बैमान हावाका झोक्काहरू झारिरहेछन् पहेँला पातहरू र शिर शिर काँपिरहेछन् चिसा रङका डोबहरू। डरै त हो उडाउला ठानेर पो सम्भाले, डरै त हो च्यातिएला ठानेर पो अँगाले, कागजमा रङ्गिएका विश्वासहरूलाई हतारमा चिसो नठानी सम्भाले, हतारमा आलो नमानी अँगाले। छेउ समाउनु पर्थ्यो जतनले, छेउ समाउनु पर्थ्यो जतनले, हतारमा यी हात खै कहाँ समाए। मलाई माफ गर, मेरा औँठाका चक्रहरू तिम्रो क्यानभासमा लतपतिएछ। बिहान नउदाउँदै घाम कुहिरो मुनि छ र हिउँका डल्लाहरू ओसिलो चिप्लेटी खेलिरहेछन्। यो चिसो घाम मुनि नसुकाउनु पर्थ्यो रङका घाउहरू, यो सङ्कालु कुहिरो मुनि नरङ्गाउनु पर्थ्यो रङका अवयवहरू। भिज्ला भनेर पो उठाए शीतहरूदेखि, बग्ला भनेर पो निकाले बलेसीहरूदेखि। भेल बगिरहेछ सेती भएर, देखी देखी कसरी पो मन मान्छ र निर्ढुक्क छोड्न कसरी पो सकिन्छ र मन। सबै बिर्सिएर हताशाहरूमा आलो सुकाएको कहाँ पो सम्झिँदो रहेछ, सबै भुलेर सम्झनाहरूमा चिसो टङ्गाएको कहाँ पो देखिँदो रहेछ। भो छोड यी चित्त दुखाउने कुराहरू, मुक्त मनको बाटो भएर अचानक तिमी सामु आइपुगेछु। मलाई माफ गर, भर्खरै चित्र रङ्गाएर चिसो कुची लिएकी मेरी कलाकार, मेरा औँठाका चक्रहरू तिम्रो क्यानभासमा लतपतिएछ। धन्यवाद। यो कविता थियो।
तपाईँको कवितामै प्रेम पत्र पनि होला नि, होइन? त्यो पनि एउटा राख्नुहोस् न तपाईँ।
ठिक छ, एउटा प्रेम पत्र कवितामा मैले भ्यालेन्टाइन डे र पूर्व प्रेमिकाको रङसँग छ। म भन्छु भन्छु भन्दै थिएँ, म भन्छु भन्छु भन्दै थिएँ, तिमीले त गरी नै दियौ र म जीवनभर पछुताइरहेछु। मुखले भन्न सकेको भए, मुखले भन्न सकेको भए जीवनभर यति मिठो पछुतो कहाँ आउने नै थियो र। ठिकै छ, ठिकै छ, तिमीलाई भन्न नसक्ने कुराहरू आज म तिम्रो फोटो अगाडि निर्धक्क बोलिरहेछु। यतिखेर तिमी पनि बोल्न सकिनौ, आखिर पछुतो त तिमीलाई पनि त रहेछ। श्रीमती कोठाभित्र पसिन् र तिम्रो फोटो अगाडि उभिएको थिएँ र भनिन्, यो फोटो तिम्रो पूर्व प्रेमिकाको हुनुपर्छ, सायद तिमी माया मार्नै सक्दैनौ, किनकि आज भ्यालेन्टाइन डे, मैले तिम्रो माया पार्सल गरेर पठाइसकेँ। धन्यवाद।
धेरै धन्यवाद।
यहाँहरूप्रति म आभार व्यक्त गर्दछु। यहाँहरूले जुन यहाँहरू मार्फत, यहाँहरूको च्यानल मार्फत मेरा रचनाहरू, केही चराहरू राख्ने मौका दिनुभयो, यहाँहरूप्रति म आभारी छु।
आदरणीय दर्शक, आज मैले कुराकानी गरेँ 135 भन्दा बढी चराको आवाज निकाल्न सक्षम, सफल र पूर्व क्षेत्रमा ख्याति कमाउनुभएका एकजना कलाकार शङ्कर चापागाई धनकुटे कान्छासँग। उहाँ साहित्य सिर्जनामा पनि उत्तिकै अब्बल रहनु भएको छ। यद्यपि हामीले आज चरा विशेष कार्यक्रम बनाऊ भनेर उहाँसँग चरा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि पनि हामी उहाँसँग साहित्य सिर्जनासँग सम्बन्धित रहेर कार्यक्रम सिर्जनामा भेट हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि बिदा हुन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.